यो आन्दोलन त जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, जबसम्म यी भ्रष्टाचारीहरूले चाहिँ हुन्छ नि आफ्नो देशलाई यसरी लुटिरहन्छन् तबसम्म चाहिँ हाम्रो यो आन्दोलन रोकिँदैन। यो
सत्ता कब्जा गर्नको लागि एकदम एकदम जरुरी छ।
के हो यो सत्ता कब्जा गर्नुपर्ने परिस्थिति सिर्जना भइसक्यो हो अहिलेको अवस्थामा?
सत्ता कब्जा गर्नुपर्ने अवस्था छ, तर यो तरिकाले होइन। जनता कस्तो अवस्थामा छन् भने यो काङ्ग्रेस र कम्युनिस्टका नेताहरूले भेडी गोठका भेडा बनाएका छन् जनताहरूलाई।
कुलमान घिसिङले यति भ्रष्टाचार भनेको के भन्छ अरे, यो प्रमाणित गरेर देखाउन। यदि प्रमाणित गराउन देखाउन सकेन भने त्यो के डिआइजीले त्यसलाई म घिसारेर तान्छु। हामी जनताले घिसारेर तान्छौँ, चुनौती दिन्छौँ।
भनेको पूर्व डिआइजीलाई तपाईँ चुनौती दिनुहुन्छ त्यसो भए?
किन चुनौती दिँदैनौँ हामी?
कुलमान घिसिङ जसले होइन एउटा पार्टीको कुरा हामी नगरौँ, तर एउटा व्यक्तिले जसरी एउटा हुन्छ नि नेपाललाई अन्धकारबाट जसरी उज्यालोतर्फ उहाँले ल्याउनु भएको छ, यो राम्रो कुराको लागि प्रशंसा हामीले गर्नुपर्छ र हरेक नेपालीले चाहिँ उहाँलाई साथ दिनुपर्छ भनेर पनि अनुरोध गर्न चाहन्छु।
देशमा आन्दोलन भएको छैन, एउटा सशक्त राष्ट्रवादी आन्दोलन अहिलेसम्म भएको छैन। यो हुन जरुरी छ, यो हुन जरुरी छ। 10 वर्षको माओवादी आन्दोलन यो खाओवादी आन्दोलन हो, अहिले प्रमाणित भएको छ। तपाईँले देख्नु भएको छ नि।
प्रधानमन्त्री यदि हो भने त प्रधानमन्त्री जस्तो लागेको काम गर्नु पर्यो नि त।
भ्रष्टाचारको विरुद्धमा हेर्नुहोस् त कस्तो, सुन्नु, भ्रष्टाचारको विरुद्धमा त प्रधानमन्त्री आफै लाग्नु भएको छ।
जनताको लागि काम गर्नु पर्यो। त्यसलाई झापाबाट किन जितेर पठाएको? त्यसलाई झापाबाट किन जितेर पठाएको? जनताको काम गर भनेर होला नि त।
हो।
भ्रष्टाचारी लुका, आफ्नै चाहिँ दाजुभाइजूलाई आफ्नै सालोमा नियुक्ति गर भनेर त जनताले पठाएको कुनै हालतमा पनि होइन होला नि त।
यति सुन्दर व्यवस्था छ, सबैले आफ्ना कुराहरू राख्न पाएछन्, सबै जनताहरू खुसी छन्, फेरि किन चाहियो त्यो निरङ्कुश राजा भने क्या?
सुन्दर होइन, तर हाम्रो सम्पत्ति, मेरो देश, हाम्रो देशले त्यो निरकुश फेरि हो।
किन चाहियो भने?
तपाईँले नबुझेको कुरा, तपाईँ यत्रो मिडियाकर्मी चलाएर हिँड्ने मान्छेले त राजा निरकुश त भन्दै हिँड्दै हुनुहुन्छ भने होइन।
अनि जनता त्यही भन्छन् क्या, मैले भने होइन क्या, यसलाई मेरो मबाट निकाल्नु न।
जनता जता।
बालेन शाह हाम्रो देशमा मात्र होइन, एकदम अन्तर्राष्ट्रिय स्तरमा पनि कति पपुलर हुनुहुन्छ भन्ने कुरा त उहाँ व्यक्तिभन्दा नि उहाँको कामले देखाएको छ नि त। त्यसले गर्दाखेरि हामी सबै जनतालाई एकदमै राम्रो लाग्छ र त्यस्तै नेतृत्व हामीलाई चाहिएको छ। र मेरो नाम रञ्जिता श्रेष्ठ, त्यहाँको सचिव पनि रहेको छु।
हजुर, यहाँ आज आन्दोलनमा सरिक हुनुभएको छ होइन, खास के का लागि र किन आउनु?
हजुर हजुर, यो के को लागि भन्दा नि यो राष्ट्रको लागि भनौँ होइन, जसरी हाम्रो युवाहरू दिनमा 2-3 हजार गरेर जसरी देश रित्तिँदैछ होइन, हाम्रो देशको परिस्थितिलाई बुझेर अब चाहिँ हामी सम्पूर्ण युवाहरू एकजुट हुनुपर्छ, हाम्रो देश बचाउनुपर्छ भन्ने अभियानमा आएको हुँ म।
जस्तो यहाँनिर अहिले भ्रष्टाचारको विरुद्ध आन्दोलन भइरहेछ, कुलमान घिसिङलाई चाहिँ पदबाट निकाल्नु हुँदैन भन्ने खालका मागहरू आइरहेका छन्, कि यो आन्दोलनले उहाँको यो पदबाट निकाल्नको लागि रोक्छ त?
हजुर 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 हजुर, यो पक्कै पनि म नेपाली जनताहरूले यदि चाह्यो भने जे पनि पोसिबल छ र त्यो हुन्छ जस्तो लाग्छ। किनभने कुलमान घिसिङ जसले होइन एउटा पार्टीको कुरा हामी नगरौँ, तर एउटा व्यक्तिले जसरी एउटा हुन्छ नि नेपाललाई अन्धकारबाट जसरी उज्यालोतर्फ उहाँले ल्याउनु भएको छ, यो राम्रो कुराको लागि प्रशंसा हामीले गर्नुपर्छ र हरेक नेपालीले चाहिँ उहाँलाई साथ दिनुपर्छ भनेर पनि अनुरोध गर्न चाहन्छु।
जस्तो यो आन्दोलन गरिराख्दाखेरि होइन, आज यहाँनिर प्रहरीले पनि निषेधित एरियाभन्दा उता जान दिएन, झडपकै स्थिति पनि सृजना भयो होइन, यो आन्दोलन चाहिँ कहिलेसम्म गर्ने सोच हुनुहुन्छ?
हजुर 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 हजुर, यो आन्दोलन त जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, जबसम्म यी भ्रष्टाचारीहरूले चाहिँ हुन्छ नि आफ्नो देशलाई यसरी लुटिरहन्छन् तबसम्म चाहिँ हाम्रो यो आन्दोलन रोकिँदैन। यो भनेको एउटा नेपाली नागरिक हामी जनता नै उत्रेको आन्दोलन हो नि त। त्यसो जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन।
जस्तो पछाडि अब राजतन्त्रको नारा पनि लागिरहेछ, राजा ल्याउनुपर्छ भन्ने खालका कुराहरू पनि छन्, के यो सम्भव होला त?
हजुर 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 हजुर,
अनि
हेर्नुहोस्, जनताले चाह्यो भने जे पनि सम्भव छ र जसरी यो हजारौँ छोटे राजाहरू बनेर देशलाई लुटिरहेछ नि, बरु त्योभन्दा त बरु एकजनै राजा र संवैधानिक राज संस्था ठिक हो भन्न चाहन्छु।
जस्तो राजा भनिराख्दा कतिपयले त मेयर बालेनलाई पनि अब राजा आयो भन्दैछन् नि त।
हजुर हजुर, होइन, बालेन शाह भनेको त एउटा एकदमै उहाँलाई चाहिँ हामी एकदमै मान्छौँ होइन, उहाँ पनि एउटा राजा जस्तै हो नि त। किनभने उहाँले जुन हिसाबको जनताको आवाज बोलिराख्नु भन्छ, जनताको लागि काम गरिराख्नु भएको छ, त्यसको लागि त हामी नेपाली जनताले उहाँलाई सल्युट नै गर्छौँ भन्न चाहन्छु।
जस्तो युवाहरू आएर केही गर्छु भनिराख्दाखेरि, जस्तो मेयर बालेन भए होइन, कुनै पनि नयाँ आइराख्दाखेरि उहाँहरूलाई चाहिँ ठुला दलले साथ दिएनन् भन्ने खालको आरोप पनि लाउनुहुन्छ नि त।
हजुर, यस्तो नि त ठुला जनताले साथ नदिएर के भयो त, हामी नेपाली जनताले साथ दिइरहेछौँ र यही ठुलो कुरा हो कि होइन। किनभने भ्रष्टाचारी विरुद्ध, यिनीहरू अहिलेको व्यथिति विरुद्ध त नेपाली जनताहरू वाक्क भइसक्यो, यिनीहरूलाई कहिले फ्याँकौँ भन्नेतिर लागिरहेको छ नि त। त्यो कारणले गर्दाखेरि नेपाली जनताले त साथ दिएको जस्तो लाग्छ।
कस्तो लाग्छ मेयर बालेन शाह चाहिँ?
बालेन शाह अब मैले भनिराख्नु पर्छ र म इन्डिभिजुअली त्यो त अब हजुरहरू सारा मिडिया सारा संसारले देखेको छ। बालेन शाह हाम्रो देशमा मात्र होइन, एकदम अन्तर्राष्ट्रिय स्तरमा पनि कति पपुलर हुनुहुन्छ भन्ने कुरा त उहाँ व्यक्तिभन्दा नि उहाँको कामले देखाएको छ नि त। त्यसले गर्दाखेरि हामी सबै जनतालाई एकदमै राम्रो लाग्छ र त्यस्तै नेतृत्व हामीलाई चाहिएको छ भन्न चाहन्छु।
अब नेपालमा चाहिँ बङ्गलादेशको जस्तै आन्दोलन चाहियो, त्यस्तै जरुरत छ भन्छन्, के छ त साँच्ची कि?
अब त्यहाँनिर त्यस्तो सरी एकचोटि क्वेसन सोध्नु त, यो अलिकति मैले क्वेसन के भन्नुभयो हजुरले?
जस्तो नेपालमा चाहिँ जसरी बङ्गलादेशमा केही समय अगाडि भयो होइन, त्यहाँ जसरी युवा शक्तिहरूले त्यहाँनिर आन्दोलन गर्नुभयो होइन, त्यस्तै आन्दोलन चाहिँ नेपालमा पनि आवश्यकता छ भन्दै हुनुहुन्छ कि?
हजुर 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 हजुर। ए ओके, त्यो त आवश्यकता छ नि त। अब आवश्यकता किन छ भने अहिलेको यो भ्रष्टाचार व्यथितिले त हामी जस्तो हेर्नु न, हामीले के गरेर बस्ने, हामी त बेरोजगार छौँ कि। अब बेरोजगारको कामै के हुन्छ त भन्दाखेरि यसरी आउनै पर्यो, आफ्नो एउटा पोलन के अरे पोषण पालन पनि त गर्नु पर्यो आफ्नो परिवारको लागि होइन, सबैको समाजको लागि। हामी सबै एकजुट भएर चाहिँ यो आन्दोलनमा चाहिँ अब हामी सहभागी नै हुन्छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
धन्यवाद।
यो खासमा यो अहिले एकैछिन अगाडि चाहिँ भ्रष्टाचार विरुद्ध आन्दोलन भनिएको थियो, एकैछिन फेरि होइन गणतन्त्र मुर्दाबाद भन्ने पनि कुरा आयो। यो आन्दोलन बिथलिया हो कि आन्दोलनको स्वरूपै यस्तो हो? खासमा यो के भएको यहाँ?
अब आन्दोलनको स्वरूप यस्तो खालको पनि हुन्छ, यसलाई बिथोलिएकै पनि भन्नु नपर्ला, तर आन्दोलनकारी वा संयोजक साथीहरूले ढङ्ग नपुर्याउनु भएको भन्छु म है।
अँ अँ अँ
अब यो आन्दोलनको झिल्का हो, यो झिल्कामा अब कुनै परालको झिल्का पनि होला होइन, अग्रा दाउराको झिल्का पनि होला। जसरी हुन्छ त्यो समस्या जहाँ छ नि त्यो झ्यासलाई जलाउने हो नि, अनावश्यक ठाउँमा जलाउनु पर्ने चिजहरूलाई जलाउने वा आन्दोलनको ज्वाला निकाल्नु पर्ने।
अँ अँ
तर मलाई लाग्यो यो जुन तरिकाले अहिले यो वादी र उवादी भनेर नारा लाग्यो, यसरी आन्दोलन सफल हुँदैन। आन्दोलन सफल हुनका लागि केपीका पछाडि लाग्ने सिद्धान्तनिष्ठ एमाले पनि, शेरबहादुरको पछाडि लाग्ने सिद्धान्तनिष्ठ काङ्ग्रेस पनि, माओवादी प्रचण्डको पछाडि लाग्ने सिद्धान्तनिष्ठ माओवादी पनि, राजाको पछाडि लाग्ने राजावादी पनि, र तपाईँ हामी जस्तो स्वतन्त्रवादीहरू पनि देश जोगाउने अठोटका साथ एउटा ढिक्का भएर आउनु पर्दछ एउटा ठाउँमा, एउटा मञ्चमा। त्यो हुन सकेन भने कसरी तपाईँहरू अहिलेसम्म 14-14 वर्ष, 34-34 वर्षसम्म 46 सालदेखि बहुदल आइसके पछाडि कानुन र बन्दुक हातमा लिएर देश दोहन गरेर प्रजातन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा यो राज्य सञ्चालन गर्ने काङ्ग्रेस कम्युनिस्टहरूको विरुद्ध कसरी तपाईँहरू लड्नुहुन्छ? मैले यो देखिनँ, यो राम्रो कुरा होइन। अब यहाँ कोही पहेँलो लागेर उफ्र्या लगाएर उफ्रिया छ, कोही के के लगाएर उफ्रिया छ, अब मञ्चका साथीहरू कोही भागेको छ, अब यसरी कहाँ हुन्छ? हुन त यो झिल्का हो। अब भोलि तपाईँहरू भोलि
भनेको सत्ता सञ्चालन गर्ने र सडकबाट सङ्घर्ष गर्नेहरूको ताल उस्तै भयो।
अब त्यस्तै जस्तो देखियो नि त। अब सत्ता सञ्चालन गर्नेहरू युनिफाइड छन्। युनिफाइड के का लागि छन् भने राज्य दोहनका लागि, राज्य आतङ्क मचाउनुका लागि युनिफाइड छन् हो। मुद्दा चल्यो भने तिमीलाई पनि मुद्दा चल्छ, मलाई मुद्दा नचलाऊ भन्ने अहिलेसम्म त्यही भयो होइन र। ऊ अहिले भर्खरै अस्ति भ्रष्टाचार विरोधी एउटा विधेयक, भ्रष्टाचारको नाउँमा, विरोधका नाउँमा एउटा विधेयक पारित भयो नि। 5 वर्षको हदम्याद लगाएर भ्रष्टाचारको मुद्दालाई 5 वर्षको हदम्याद लगाउने जुन कानुन ल्याइएको छ, त्यसमा सायद हामी हेर्दैछौँ, हामी मुद्दाहरू पनि गर्नुपर्ने अवस्था आउला होइन। हामी अरू मुद्दाहरू, धेरै मुद्दाहरू गरिराखेका छौँ। यस्तो अवस्था, त्यसकारण उनीहरू त मिलिराखेको छ नि, उनीहरू मिलिराखेको जुन अवस्था छ त्यसका लागि यताबाट सडकबाट सबै शक्तिहरू जसले यो राज्य शक्ति सञ्चालन गर्नेहरूले जसरी राज्य दोहन गरेको छ तिनीहरूको विरुद्ध के काम गर्नुपर्छ, कसरी जनताहरूले जागरुक गराउनुपर्छ भन्नेतर्फ एक ढिक्का भएर आउनुपर्नेमा कसैले के नारा लगाएको छ, कसैले के नारा लगाएको छ।
भनेको यो पछाडि पनि कुनै राज्य सत्ताको कुनै एउटा गोटी अथवा चाल भन्न सक्ने अवस्था हो अथवा के हो यसलाई?
होइन, राज्यकै होइन, त्यस्तो किसिमको षड्यन्त्र त राजनीतिमा जति भने पनि हुन्छ, यहाँ पनि भएको हुनसक्छ।
होइन, आजको यो आन्दोलनको स्वरूप हेर्दा हेर्नु न, आउँदा एकजुट थियो, जाँदाखेरि फुटफुट भयो कता कता।
बिल्कुलै राम्रो कुरा होइन, यस्तो हुनुहुन्थेन। धेरै कुराहरू छन्। जस्तै म मेरै अफिसको मुनि तपाईँहरू आउनुभयो, म झरिसकेको थिइनँ, म सायद त्यहाँ साँच्चै यो आन्दोलनसँग सरोकार राख्ने वा भोलि सम्भवतः बिहिबारसम्म हामी जान्छौँ, कुनै मुद्दाहरू लिएर प्रहरी समक्ष हामी जाँदैछौँ, तपाईँहरू साथ आउन सक्नुहुन्छ, मेरो सम्पर्क लिएर जान सक्नुहुन्छ। म नआउँ जस्तो लागेको थियो, तपाईँहरूको आवाज सुनेर मलाई आउनु मन लाग्यो, आउने बित्तिकै फेरि तपाईँहरू डिस्पर्स भएको मैले देखेँ। यो तरिका यो होइन, यसरी आन्दोलन अगाडि बढ्न सक्दैन। यहाँ धेरै कुराहरू छन्, देश लिटरल्ली बेचिएको छ, देश कहीँ पनि बाँकी छैन, राज्य संयन्त्रहरू कुनै पनि बाँकी छैन।
यहाँ त कुरो के आयो भने सर, कसैबाट परिचालित भएको जत्था थियो अथवा सीमित अमाउन्टको जत्था थियो, त्यो अमाउन्ट सक्यो, आन्दोलन सक्यो भन्ने पनि आक्षेप लाग्यो क्या यहाँ त।
आन्दोलन सकिँदैन, आन्दोलन सकिँदैन। कुरा के हो भने कुनै जत्थाले नियोजित ढङ्गले हामीले यो गर्न सक्छौँ भनेर आउने हो भने त्यो जत्था जत्थामा नै सीमित हुने हो, उसले परिवर्तन कहिले पनि ल्याउन सक्दैन। त्यो जत्थाले परिवर्तन चाहेको छ कसैले भने म भन्दछु, काङ्ग्रेस, कम्युनिस्ट र माओवादी भित्रका, राजावादी पनि भित्रका, स्वतन्त्र पनि साथीहरूलाई सबैलाई जो राष्ट्रप्रति चिन्तित छ, जसको राष्ट्रवादी भावना छ, जसको आचरण छ राज्य जोगाउने, ती मान्छेहरूलाई खोजेर एउटा मञ्चमा ल्याउनै पर्छ। त्यो कामको लागि पहल हामीले गर्नुपर्छ। हुन्छ, यो अर्गनाइजरहरूले, साथीभाइहरूले के गर्न सक्नुहुन्छ भने दुई चारजनाको समूह समूह बनाएर मेची महाकालीदेखि घर घरमा काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राजावादी सबैको घरमा बसेर तिम्रा नेताले के गरे, हामीसित यो प्रमाण छ, अब राज्य जोगाउन के गर्ने हो, हामीले यस्तो किसिमको आयोजना लिएर सडकमा आउने योजना गरेका छौँ। छुट्टै एउटा वैकल्पिक राजनैतिक शक्तिको रूपमा देशलाई डोर्याउनु पर्ने आवश्यकता छ। त्यसका लागि तपाईँहरू के भन्नुहुन्छ भने त्यो नहिँडिकन, त्यो कार्यक्रम लिएर नहिँडिकन यहाँ यसरी आएर कोही राजावादी कोही केवादी भनेर यसरी हुँदैन,
तर होइन, आजको यो अवस्थाले हेर्दा त जनताले सडकमा जानेहरूलाई पनि नपत्याउने अवस्था देखियो क्या, विश्वास गर्न नसक्ने देखियो।
होइन, यसरी हुँदै हुँदैन, यसरी हुँदै हुँदैन।
युवा चाहियो भने युवाहरूको ताल पनि उही आलाका चाहिँ रहेछ भन्ने जस्तो आयो।
म यसरी हुँदैन भनेरै भन्न झर्या हुँ र तपाईँहरूले मलाई सोधिहाल्नुभयो, त्यसकारण म यो जवाब दिइराखेको छु। यो तरिका होइन, यो तरिकाले हुँदैन, यो तरिकाले
यो तरिकाले हुँदैन। भनेको आजको दिनमा नेपालमा आन्दोलन अथवा यो सङ्घर्ष गर्नुपर्ने जरुरत त हो, यहाँले बुझ्नु भएको के हो?
होइन। आन्दोलन, मैले तपाईँको नाम कुन मिडियाबाट हो तपाईँ?
News express
news एक्सप्रेसबाट। नाम के हो?
मिलन हजुर।
मिलनजी। तपाईँले बडा गम्भीर प्रश्न सोध्नुभयो। देशमा आन्दोलन भएको छैन, एउटा सशक्त राष्ट्रवादी आन्दोलन अहिलेसम्म भएको छैन। यो हुन जरुरी छ, यो हुन जरुरी छ। 10 वर्षको माओवादी आन्दोलन यो खाओवादी आन्दोलन हो, अहिले प्रमाणित भएको छ, तपाईँले देख्नु भएको छ नि। त्यसकारण जनहितको लागि, राष्ट्रहितको लागि आन्दोलन भएको थिएन यो। अब यो आन्दोलनले गणतन्त्रको अपमान गरेको छ, सबै राजनीतिक प्रणालीहरूको अपमान गरेको छ र माफिया प्रणालीको सम्मान गरेको छ। माफियाहरूले देश चलाइराखेका छन्। त्यसकारण यसको विरुद्धमा वास्तवमा म त्यति राजनीतिमा चासो राख्ने मान्छे त थिइनँ, होइन पनि हो। म यसरी सडकमै आउनुपर्छ भाषण गर्नुको लागि भन्ने मान्छे पनि होइन। तर अहिले के देखिएको छ भने एउटा आन्दोलन जरुरी छ। राष्ट्रभक्ति, राष्ट्र जोगाउनको लागि देशभक्तिहरूको बिचबाट एउटा आन्दोलन छेडिन जरुरी छ। त्यो भएन भने देश रहेको छैन। यहाँ नदी नाला बेचिएको छ, तपाईँले भन्दै आउनु भएको छ नि कोशी गण्डकी महाकाली बेचियो भनेर। अस्ति भर्खर यो शालिग्राम जहाँ पाइन्छ नि काली गण्डकी पर्वततिर बग्ने, त्यसलाई डाइभर्सन गरेर तिनाउ खोलाबाट उता इन्डियातिर झार्ने योजनामा सरकारले त्यो योजना बनाएपछि मुद्दा गरेर अन्तरिम आदेश हामीले नै जारी गराएर मुद्दा हामी लड्दैछौँ। स्थिति यस्तो छ। अनि त्यति मात्रै हो र भाषामाथि आक्रमण भएको छ, लिपि संस्कृतिमाथि आक्रमण भएको छ। तपाईँको सवारी साधनमा अङ्ग्रेजी अक्षर राख्ने, इम्बोस्ड प्लेट नम्बर राख्ने, चिप्स राख्ने त्यो निर्णय भएको छ। हामी विरोध गर्दै, शङ्खनाद गर्दै हिँड्यौँ, मुद्दा गर्दै हिँड्यौँ, त्यो मुद्दा अझै पनि टुङ्गिराखेको छैन। हामी अझै पनि लड्दैछौँ।
मैले यहाँलाई कुरा रोकेँ, जस्तो अहिले पछिल्लो अन्त्यमा अब पछि के भन्न थालेका छन् युवाहरू अथवा जनताहरू, के भन्छन् यो सत्ता कब्जा गर्नुपर्छ तब मात्रै यो यहाँबाट पार लाग्छ भन्छन्। के हो यो सत्ता कब्जा गर्नुपर्ने परिस्थिति सिर्जना भइसक्यो हो अहिलेको अवस्थामा?
सत्ता कब्जा गर्नको लागि एकदम एकदम जरुरी छ। सत्ता कब्जा गर्नुपर्ने अवस्था छ, तर यो तरिकाले होइन सत्ता कब्जा गर्ने। सत्ता कब्जा गर्नको लागि जनतामा चेतना ल्याउनु पर्यो। जनता कस्तो अवस्थामा छन् भने यो काङ्ग्रेस र कम्युनिस्टका नेताहरूले भेडी गोठका भेडा बनाएका छन् जनताहरूलाई। ए तपाईँहरू भेडा होइन मान्छे हो भनेर मैले अघि भने नि, डोर टु डोर क्याम्पेन गर्नु जरुरी छ, त्यो भएको छैन। सबैलाई जगाउनु जरुरी छ। मैले भन्दै थिएँ अघि, महाकाली बेचियो, भाषा गरिएको छ, अहिले देश दोहन गर्ने सबभन्दा ठुलो तपाईँहरूलाई थाहा छ कि छैन? यो तपाईँले राजधानी बनाउनुको लागि राष्ट्रिय परिचय पत्र नबनाइकन तपाईँले राजधानी नवीकरण बनाउनु गर्न सक्नुहुन्न, नयाँ राजधानी लिन सक्नुहुन्न। यो राष्ट्र दोहनको सबभन्दा ठुलो अब्बल उदाहरण हो।
भनेको अब हामी निचोडमा जाउँ, परिवर्तन आवश्यक छ।
हामी यसका लागि पनि मुद्दा लड्दैछौँ। परिवर्तन आवश्यक छ। यो परिवर्तनमा जनतालाई चाँडै जगाउन सकिएन भने र जनतालाई जगाउने नाममा आएर तपाईँहरू 200 जना मान्छे आएर 50 जनाले एउटा भन्ने, अर्को 20 जनाले एउटा भन्ने भन्ने हो भने अब यी माफियाहरूले अझै पनि सरकार चलाइ नै रहन्छन् र देश लुटि नै रहन्छ। त्यसकारण एउटा सशक्त आन्दोलनको जरुरी छ नेपालमा। यसको लागि जनजागरण गर्ने काममा लाग्नुहोस्। हामी सत्य र न्यायको खोजी अभियानको तर्फबाट कुनै पनि बदमासी गर्ने कुनै पनि तहका पदासीन मान्छेहरूलाई हामी मुद्दा हाल्छौँ। प्रमाण पुग्ने बित्तिकै हामी त्यो मुद्दा लान्छौँ अनि मुद्दाको रेकर्ड गराएर यो यसबाट परिणाम नआउन सक्छ, तर यसको रेकर्ड गराएर भोलि परिवर्तन हुने अवस्थामा भोलि राज्य परिवर्तन हुने अवस्थामा त्यो मुद्दाहरू जगाएर यिनीहरूलाई कारवाही गर्न सक्ने वा सक्नुपर्ने अवस्थामा हामीले मुद्दाको सिर्जना गर्दैछौँ। हाम्रो यो कानुनी र टेबलको लडाइँ, यथार्थताको लडाइँ, सत्यको लडाइँ हामी छुट्टै तरिकाले लड्दैछौँ यो सत्य र न्यायको खोजी अभियानको तर्फबाट।
हस्, thank you.
धन्यवाद।
प्रमाण ल्याउनु पर्यो नि, यदि प्रमाण ल्याउन
किन गयो त पूर्व डिआइजी जस्तो मान्छे? हेर्नुहोस् त, कुलमान घिसिङ जसलाई तपाईँहरू जस्तो धेरै युवाहरूले हाई हाई गर्नुभएको छ, जुन उज्यालोको चाहिँ भगवान् हुन् कुलमान भनेका छन्, त्यस्ता व्यक्तिलाई मुद्दा हाल्नु पछाडि पूर्व डिआइजी जस्तो मान्छेले के प्रमाण बिना गयो होला नि त, अथवा थाहा छैन होला भन्न मिल्छ?
मुद्दा हाल्ने त्यो यस्तो के मुद्दा हाल्ने बित्तिकै सबै कुरो सत्य हुन्छन् भन्ने होइन नि त। रवि लामिछानेलाई पनि त कतिका मुद्दा आएका थिए, सबैको त के हो भन्दाखेरि मेन कुरो के हो भने मुद्दा हाल्न पाइयो। मैले के भन्छु, कुलमान घिसिङले मुद्दा हाल, केही फरक पर्दैन, तर प्रमाणित गरेर देखाउन। कुलमान घिसिङले यति भ्रष्टाचार भनेको के भन्छ अरे, यो प्रमाणित गरेर देखाउन। यदि प्रमाणित गराउन देखाउन सकेन भने त्यो के डिआइजीले त्यसलाई म घिसारेर तान्छु। हामी जनताले घिसारेर तान्छौँ, चुनौती दिन्छौँ।
भनेको पूर्व डिआइजीलाई तपाईँ चुनौती दिनुहुन्छ त्यसो भए?
किन चुनौती दिँदैनौँ हामी? यस्तो यति राम्रो देशको नेतृत्व गर्न सक्ने अझ मन्त्री बनाउनु पर्ने कुलमान घिसिङलाई त अझ त्यस्तो राम्रो व्यक्तिलाई चाहिँ घिसारेर पछारेर निकाल्न खोज्ने अहिलेको सरकारले। अनि 2 महिना नभए योभन्दा अगाडिकोले त राखिरहेको थियो, कुलमान घिसिङलाई निकाल्ने किन? एउटा मात्र रिजन दिनु न मलाई, रिजन छ त छैन नि त। अब म आफै 16 घन्टा 32 घन्टा लोड सेडिङमा पढेर टुकी बत्तीमा मैनबत्तीमा कपाल जलाएको मान्छे हो। म आफै पढायो बच्चा हुँदाखेरि, धेरै भएको पनि छैन। मलाई अझै पनि उदाहरण मलाई अझै याद छ। ओ मेरो भर्खर भाइ जन्मेको छ सानो, उसलाई थाहै छैन लोड सेडिङ भने के हो। किन कुलमान घिसिङले लोड सेडिङ जमानामा हटाइसकेपछि अहिलेको बच्चाले थाहा छैन। अब फेरि मेरो भाइले केही फिल गर्दैछ लोड सेडिङ हो यो भनेर। अहिले त बिस्तारै बत्ती जाँदै गएको छ, हो कि नै? अब यो कुलमान घिसिङले भनेका कुराहरू पनि सही हुन् के। अब यस्ता मान्छेलाई यति राम्रो देशको नेतृत्व भोलिको दिनमा मन्त्री बन्न सक्ने पर्ने मान्छेलाई चाहिँ अहिलेको सरकारले जसरी हटाउने दुष्प्रयास भएको छ, आफ्ना सालो राख्ने, आफ्ना आफन्त राख्ने, हो कि नै? त्यस्तो दुष्प्रयास भइरहेको छ। यस्तो दुष्प्रयास यदि यस्तो गर्छ भने, कुलमान घिसिङलाई यदि हटाउने कुरा गर्छ भने हामी युवा सहेर बस्दैनौँ। न प्रहरीको हामीलाई दिन्छ न के छ, जेल खाने नै हो, हामी गिरफ्तार हुने नै हो, हामी अगाडि जसरी नै बढ्ने हो, हामीलाई केही फरक। हाम्रो कुलमान घिसिङको लागि गोली खान पनि तयार छौँ।
तर अहिले के छ भने पछिल्लो समय सामाजिक सञ्जालमा यसो हेर्ने हो भने यो सुशासन दिन सक्ने सरकार भनेको ओली सरकार हो भन्छन्, फेरि तपाईँहरू पत्याइरहनु भएको छैन, के हो यो?
सुशासन के आधारले दिन्छ? अब चुप्प लाएर बस्ने हो, जति दमन गरे पनि चुप्प लाएर हरिहरि केपी जिन्दाबाद भन्ने हो भने त्यो सुशासन कायम भयो। यदि जे जति दमन गरे नि हरिहरि यदि कोही भन्छ भने त्यो शान्तै भएर बस्ला।
भनेको ओली केपी ओली निरङ्कुशवादी हुन् तिनी।
तर हामी सक्दैनौँ। जसरी हामीलाई दमन गर्छ, विद्रोह गर्छ, हामी ओलीको हाई गर्न सक्दैनौँ। हामी तिनको न कार्यकर्ता न तिन, हामीले मेन कुरा त्यो ओलीको चाहिँ हामी पुज्नु पर्ने किन? त्यसलाई किन हामी त्यो भगवान् हो?
देशको प्रधानमन्त्रीलाई त्यसो नभन्दा अलिकति राम्रो हुने हो कि?
प्रधानमन्त्री यदि हो भने त प्रधानमन्त्री जस्तो लागेको काम गर्नु पर्यो नि त।
भ्रष्टाचारको विरुद्धमा हेर्नुहोस् त कस्तो, सुन्नु, भ्रष्टाचारको विरुद्धमा त प्रधानमन्त्री आफै लाग्नु भएको छ।
जनताको लागि काम गर्नु पर्यो। त्यसलाई झापाबाट किन जितेर पठाएको? त्यसलाई झापाबाट किन जितेर पठाएको? जनताको काम गर भनेर होला नि त।
हो,
भ्रष्टाचारी लुका, आफ्नै चाहिँ दाजुभाइजूलाई आफ्नै सालोलाई नियुक्ति गर भनेर त जनताले पठाएको कुनै हालतमा पनि होइन होला नि त। अनि त्यो आफ्नै मान्छेलाई लुकाउने, भ्रष्टाचारलाई लुकाउने, आफ्नो सालोलाई नियुक्ति गरेर आफ्नो सालोलाई जागिर दिनलाई किन बस्नु पर्यो?
होइन, भ्रष्टाचारले त कसैलाई छोड्दैन भन्नुभएको छ है प्रधानमन्त्रीले।
निस्के हुन्छ, त्यसको मुखले बोलेर हुन्छ, व्यवहारमा उतार्नु पर्यो नि त।
कसमै खानु भएको छ, मैले जीवनकालमा भ्रष्टाचार गरेको छैन, म गर्न पनि दिन्न भन्नुभएको छ, पत्याउनुहुन्न तपाईँ?
हामी पत्याउँदैन। यस्ता पाराले कुलमान घिसिङलाई जसरी निकाल्ने बिस्तारै बिस्तारै षड्यन्त्र भइरहेछ, बिस्तारै बिस्तारै राम्रा राम्रा मान्छेलाई जसरी निकाल्ने दुष्प्रयास भइरहेछन्, यस्तो पाराले म कुनै हालतमा पत्याउँदैन, जनताले पनि कुनै हालतमा पत्ता खाइनन्।
हस्, धन्यवाद।
धन्यवाद।
सांसद भवन नै कब्जा गर्छु भनेर आउनु भएको थियो, बिचमै रोकिनु भयो।
तपाईँको सान्दर्भिक यो आवाजलाई म सम्बोधन गर्दै सांसद भवन कब्जा गर्नलाई चाहिँ म चाहिँ आएको होइन। हाम्रा साथीहरूले केही कसैको, म त युवाहरूलाई साथ दिन आएको हो।
ओहो, अनि युवाहरू त त्यही भन्दैछ नि त फेरि।
अब युवाहरूले भनेका कुरा ठिक छ, उनीहरूको कुरा त उनीहरूले आफ्नो मनका कुरा त राख्नु पर्यो, तर हामीले उहाँहरूलाई पछाडिबाट ब्याक सपोर्ट गर्दै आइरहेका छौँ, तर म किन आएँ यहाँ, म किन यहाँ चाहिँ यो युवाको जत्थामा भेला भएँ भन्ने कुरा यही भ्रष्टाचार, व्यथिति, विसङ्गति, अन्याय, अत्याचार हरेक ठाउँमा व्यथिति र व्यथिति भन्ने हिसाबले र गणतन्त्रलाई पनि म मान्दिनँ, गणतन्त्रलाई पनि नमान्ने भएको कारणले म पनि युवाहरूसँग सरिक भएको छु। तर यही भित्र विभिन्न विचार व्यक्त गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ होला, तर म एउटा सिंह माला, एउटा सुन्दर मालाको परिकल्पना गर्न आएको हुँ। म कसैलाई भेदभाव गर्न आएको हुँ, सबै नेपाली नागरिक उत्तिकै हुँ। तर यो व्यथिति, विसङ्गति, भ्रष्टाचार, यो परिस्थितिलाई चाहिँ म धिक्कार गर्न आएको हुँ।
होइन, यो भ्रष्टाचारको विरुद्धमा त सरकार लागेको छ, तपाईँहरू किन लाग्नु पर्यो?
होइन,
सडकमा आउनुको तुकै छैन भनेको छन् सारो बाहिर त।
सरकारले मात्रै भ्याएन, किनभने रामेश्वर थापाको घरबाट जब यो राजनीतिक सत्ता फेरबदल आयो, एउटै सिग्नेचरबाट आयो, त्यो केपी ओलीको एउटै सिग्नेचर थिए र यही सिग्नेचरको माध्यमबाट यो प्रचण्ड सरकार चाहिँ गिरो।
भ्याएन।
हेर्नुहोस्, यही विद्युत बक्यौताबाट होस् चाहे जे होस्, यही 4-5 जनाबाटै यो सरकार लड्या हो, यो चाहिँ सत्ता चाहिँ चेन्ज भएको हो। तर हामीले पनि अब यो व्यथिति विसङ्गति मैले बारम्बार यही कुरालाई मात्रै दोहोऱ्याएँ। हामी यही परिस्थितिलाई अब यो नयाँ ढङ्गले जाउँ, यो व्यवस्थाले चलेन, हामी नयाँ व्यवस्थामा जाउँ। हामीले चाहिँ फेरि एउटा अर्को हाम्रो मेन एजेन्डा छन्, मेरा व्यक्तिगत, मेरा म पनि भएन।
भनेको यो व्यवस्थाले भएन, फेरि व्यवस्था चेन्ज गर्नुपर्ने अवस्था आयो।
हामीले अभिभावकीय राष्ट्र संस्था, मान्छेले एउटा के कुरा नबुझेको नि राजा चाहियो रे, राजा होइन, अभिभावकीय राष्ट्र संस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेज, यिनै मुद्दाहरूमा चाहिँ म पनि सामेल हुन आएको हुँ। भोलि उहाँहरूले यी मुद्दाहरूलाई चाहिँ पछि पार्नुहुन्छ नि, यो म नहुन पनि सक्छु।
अनि यति सुन्दर व्यवस्था न, यति सुन्दर व्यवस्था छ, सबैले आफ्ना कुराहरू राख्न पाएछन्, सबै जनताहरू खुसी छन्, फेरि किन चाहियो त्यो निरङ्कुश राजा भने क्या?
सुन्दर होइन, तर हाम्रो मेरो देश हाम्रो देशले त्यो निरकुश फेरि हो।
किन चाहियो भने?
तपाईँले नबुझेको कुरा, तपाईँ यत्रो मिडियाकर्मी चलाएर हिँड्ने मान्छेले त राजा निरकुश त भन्दै हिँड्दै हुनुहुन्छ भने होइन।
अनि जनता त्यही भन्छन् क्या, मैले भने होइन क्या, यसलाई मेरो मबाट नहेर्नु न।
जनता जता लड्क्यो उतै फर्क्यो भने जस्तो हामी त्यो चाहँदैन। म त्यस्तो मान्छे होइन। मैले के छ भने अभिभावकीय राष्ट्र संस्था भयो भने के हुन्छ, तिनको कुनै पावर हुन्छ र एउटा इज्जत र प्रतिष्ठा। हिजो राजा हामी विदेश उड्दै गर्दा यो देशको हरेक विभिन्न जात जाति फुल यी सम्पूर्ण हरेक चिज क्या प्रकृतिले पनि उनलाई साथ दिन्थ्यो र एउटा यस्तो पावर लिड गरेर चाहिँ विदेशमा जाँदाखेरि त्यत्तिकै सम्मान हुन्थ्यो भने आज मेरा देशका नेतालाई मेरै जनता स्वयं म कसैलाई कसैको मेरो देशको प्रतिष्ठाप्रति कहिल्यै घात बोल्दिनँ, म इज्जत गर्छु जस्तो सुकै, तर कारवाही गर्ने संसद भवनमा हुँदा हुँदै पनि त्यहाँ गएर नसकेर यो बुलन्द आवाज आएको मात्रै हो, तर कारवाही गर्ने केही
भनेको आजको यो आन्दोलन राजावादीहरूको आन्दोलन हो त्यसो भए, भ्रष्टाचार विरुद्धको आन्दोलन होइन त्यसो भए, होइन त?
होइन। यो राष्ट्रवादी आन्दोलन हो। भोलि चाहिँ हाम्रो पनि सम्पूर्ण यहाँ नेतृत्व भन्ने अहिले नेतृत्व जुन भन्नुहुन्छ नि, नेतृत्व चाहिँ अलिकति नभइरहेको अवस्था देखिरहेको छु, अपुग भनेर देखिरहेको छु। कोही न कोहीले नेतृत्व नगरेसम्म यो आन्दोलन युवाहरूले
नेतृत्व त गरिरहनु भएको छ त, केपी शर्मा ओलीले गर्नु भएको छैन, शेरबहादुर देउवाले गर्नु भएको छैन, पुष्पकमल दाहाल प्रचण्डले गर्नु भएको छैन, त्योभन्दा राम्रो नेतृत्व छ यो देशमा?
गरिरहनु भएको के त्यो म अब भन्छु सबैभन्दा सुन्दर माला एक एक फुलका थुङ्गाहरू नि सबै तपाईँहरू पनि सबै फुलका थुङ्गा हुन्। त्यो यस्तो माला बन्न चाहन्छु, त्यही युवाले बनाउने कोसिस गर्दैछ। त्यस थुङ्गामा म पनि जोडिन आएको। त्यो सुन्दर माला यी नेता यो पार्टीहरूले चाहिँ लाउन लायकको भएन र अब नयाँ युवाबाट त्यस्तो सुन्दर माला खोज्ने अभियानमा आएको हो म।
है नयाँ पनि कहाँ छ र त्यस्तो? नयाँ पनि उही पुरानै जस्तो रहेछ, कोट मात्रै नयाँ रहेछ भनेको छन् अब।
तर मलाई जीवनमा यत्र पत्रकार, मिडिया, युट्युबर साथीहरू सबै हुनुहुन्छ, जीवनमा कसैको एक रुपियाँ मेरो भोलिदेखि नै मेरो पछाडि लाग्नुहोस्, कसैको खाएको रहेछु, काहीँ कसै अलिकति केही ऋण सापट साथीहरू लिएको हुन सक्ला, समयमा तिर्नुपर्छ, त्यो वचनबद्ध राख्नुपर्छ। तर एउटा कुरा के हो भने राज्य शक्तिलाई कुनै पनि दुरुपयोगमा पनि 28 वर्ष भएँ, मेरो देशको सिंहदरबार गएर हेर्नुहोस्, म 28 वर्ष यहाँ भएँ, सिंहदरबारको गेट अहिलेसम्म बनेको छैन, त्यही राजाले बनाएको गेट थियो र आज गणतन्त्र आउँदा पनि त्यो सिंहदरबारको गेट बनेन, त्यही भएर म यहाँ आइपुगेको हुँ। किनभने सिंहदरबारको गेट अहिले तपाईँहरूका मिडियाहरू गएर तत्काल सिंहदरबारको गेट हेर्नुहोस्, 6 महिना 3 महिना पनि नटिकिकन अर्को निर्माण कार्य सुरु भइरहेको हुन्छ। त्यो सिंहदरबार हिजो त्यही राजाले बनाएको थिए। अब हामी राजा होइन, अभिभावकीय राज संस्था, चाहे ज्ञानेन्द्र हुन्, चाहे हृदय हुन्, चाहे पारस हुन्, त्यो यही मिडिया, यही माला, यही फुलका थुङ्गाहरूले चुज गरेर राख्ने हो। त्यसको चाहिँ सहमति गर्नुपर्छ सबैलाई, वाद विवाद होइन। मेरो देशको उच्च पदस्थकारी चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति, विदेश जाँदै गर्दा हामी यहाँका नागरिकले इज्जत र सम्मान गर्न सक्छ।
हस् हस् हस्,
हिजो हो उहाँहरू घुसखोरी हुनुहुन्छ, के हुन्छ
भनेको अब छोटो हामी कुराकानीको अन्तिम अन्तिम गरौँ। अहिलेको अवस्थामा जनताले सुख पाएनन्, सुख पाउने खालको व्यवस्था चाहियो, यही होइन त तपाईँहरूको भनाइ?
सुभाष, मैले हो सुख पाउने व्यवस्था हो। तर एउटा कुरो यहाँ लिड गर्नेहरूलाई पनि मैले प्रश्न जवाफ गरेको थिएँ, तपाईँहरूका विचार के छन्? हिजोका कुनै पनि यो देशका प्रधानमन्त्रीले यो देशका प्रधानमन्त्रीले कुनै पनि खाका कोरेर यो देशलाई यस्तो बनाउँछु भन्ने कुनै पनि प्रधानमन्त्रीको एजेन्डा छैन।
ठिक छ, हस् हस्, धन्यवाद यहाँलाई, thank you.
त्यो एजेन्डामा हामी देखाउँछौँ, दिन्छौँ हामीले।
ल।